Hi guys, good morning everyone. एकदम खाली छ तर। And guys, you can see, Sungur finally आइसकेको छ। मैले चाहिँ यो Hi guys, good morning everyone and welcome back to my new another vlogs. अनि तपाईँहरूलाई फेरि पनि अब यो मेरो नयाँ फोनबाट दोस्रो भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। अनि यो मुलाले स्कुटीबाट आवाज सुनिरहेको छैन कि। अब हामी चाहिँ काममा लाग्न आँटेको, मतलब काममा जाँदैछौँ। सो अहिले हाम्रो बिहानको 5 बजिरहेछ। अनि हामीलाई चाहिँ त्यहाँ 5:30 भित्रमा या 5:10, 5:20 जतिखेर पनि पुग्दा भयो। 6 बजीभन्दा अगाडि चाहिँ पुग्नु पऱ्यो हामीलाई। सो हामी जाँदैछौँ। एन्ड तपाईँहरू पनि अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ। आज पनि म तपाईँहरूलाई फेरि नयाँ कुराहरू देखाउनेछु र नयाँ कुराहरू सेयर गर्नेछु। त्यही यो भन्दै मैले भिडियो अगाडि बढाउन चाहेँ। Let's go. अब तपाईँहरू केही एउटा भ्यू हेर्दै अघि बढ्नेछौँ हामी। Let's go guys. Finally म चाहिँ पसल आइपुगिसकेँ है हो। अनि बाटोतिर अब कसो गफ गर्दै आऊँ भनेको, अब हावाको चापले दिँदैन क्या सुन्नलाई, त्यही भएर मैले हल्का भ्यूहरू मात्रै हेराउँदै आएँ। सायद मेरो इन्ट्रो पार्ट राम्रो भएन होला, किनभने भाइले पनि स्कुटी गडा गड घर गर्दै थियो, फेरि म पनि भर्खरै उठेको थिएँ है। सो सायद इन्ट्रो पार्ट राम्रो भयो जस्तो लागेन। एन्ड त्यही हो, तपाईँहरूलाई फेरि अहिले इन्ट्रो पार्ट। अनि मेरो चाहिँ सुँगुर आइसकेको छैन, अब सुँगुर आउनु अलिक समय लाग्छ होला। मैले सरसफाइ पनि हिजै गरिसकेको छु। As you can see, एकदम निट एन्ड क्लिन छ पसल चाहिँ। अब सुँगुरको पर्खाइमा छु। अब सुँगुर आउने बित्तिकै झट्ट काटकुट गरिकन टक्क यसलाई फेरि सजाएर राख्नुपर्ने हुन्छ। त्यही हो, watch till end. तपाईँहरू यसो हेरेर इन्जोय गरिदिनु होला मेरो भिडियो, मेरो भ्लग्स। सो यति भन्दै मैले पनि एउटा ममाथि एउटा घटना घट्यो है। घटना भन्दा पनि लाइक कस्तो भन्दाखेरि चाहिँ एकजना मान्छेले चाहिँ मेरो फोटो युज गरेर केटीहरूलाई दुनियाँ टेक्स्ट गर्ने रहेछ कि त्यो फुच्चेले चाहिँ। सबिन मगर नाम गरेको, तपाईँहरूलाई मैले नम्बर पनि त्यहाँ सेयर गरिरहेको छु, त्यो स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो फुच्चेले चाहिँ सुरुमा फेसबुकमा फ्रेन्ड बनाउने, अनि फेसबुकमा फ्रेन्ड बनाएर उसले वाट्सएप नम्बर मागेर वाट्सएप नम्बर माग्ने, वाट्सएप नम्बर मागिसकेर त्यहाँनिर चाहिँ केटीहरूलाई दुनियाँ अब भिडियो पठाऊ, फोटो पठाऊ, तिम्रो न्युड फोटो पठाऊ भन्ने खालको कुराहरू गर्दो रहेछ त्यो फुच्चेले। अनि फेरि त्यो सबिन मगर भन्ने चाहिँ फेरि मेरै फेसबुक एकाउन्टमा पनि मेरै प्रोफाइल हालेको छ, मतलब मेरै फेस युज गरेछ। त्यो फुच्चे को हो मलाई थाहा छैन होइन। अब भेट्न पाएँ त्यो जाँठोलाई म जाने थिएँ, ठिकै छ। मैले त्यो टिकटकमा पनि मैले त्यो कुरालाई थोरै व्याख्या गरेको छु, हेरिदिनु होला। र तपाईँहरूमा पनि यस्तो पर्न सक्छ र तपाईँहरू पनि एकदम सचेत रहनु होला, सजग रहनु होला। यो तपाईँहरूलाई मैले गरेको एउटा फुच्चीलाई टेक्स्ट गरेर चाहिँ एउटा बहिनीलाई म्यासेज, र त्यो म्यासेज म तपाईँहरूलाई सेयर गर्दैछु, त्यो पनि तपाईँहरू हेरिदिनु होला राम्रोसँगले। एउटा कुरा, अब मेरो यो सपना एउटा म भ्लगर बन्ने सपना भनेको चाहिँ मेरो यो 2023 देखि सुरु भयो, 2025 भइसक्यो। मैले कन्टिन्यू दिन सकिरहेको छुइनँ, मेरो एकाउन्ट पनि धेरैवटा चेन्ज भइसकेको छ। र एउटा लास्ट एकाउन्ट छ, यही एकाउन्ट हो, मनिष लिम्बू भ्लग्स। सो अब यसलाई चाहिँ म एकदम निरन्तरता दिइरहेको छु, एक वर्षदेखि लगाएर 431 सब्सक्राइबर पुगिसकेको छ। एन्ड अब मैले चाहेको जस्तो, मैले मागेको जस्तो भ्युज पाउनु सकिरहेको छुइनँ, मैले फेम पाउनु सकिरहेको छुइनँ। त्यही पनि म हार चाहिँ मान्दिनँ, कन्टिन्यू त दिइरहेको छु।
सो अब भ्लग चाहिँ म डेली बनाउन सक्दिनँ, त्यही भएर मैले अब विकमा एउटा चाहिँ राखिदिरहेको छु भ्लग। सो तपाईँहरू हेरिदिनु होला। अनि एउटा कुरा, मेरो फेरि भ्युज चाहिँ नगएको दिन पनि वान भ्यू चाहिँ गएकै हुन्छ। त्यो मान्छे को हो त्यो मलाई राम्रोसँग थाहा छ। फेरि उसले म जस्तोसुकै भिडियो बनाऊँ है, उसले मलाई हेरिरहेको हुन्छ कि, र उसले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्छ, हरेक कुरा, इच एन्ड एभ्रिथिङ कुरामा मलाई सपोर्ट गरिरहेको हुन्छ। र त्यो मान्छे चाहिँ अहिले म भन्दिनँ यदि, तर यो चाहिँ एउटा च्यालेन्ज भयो कि 10,000 सब्सक्राइबर पुग्यो भने चाहिँ म त्यो मान्छे पनि रिभिल गराउँछु। ऊ चाहिँ लेडिस नै हो। सो उसले चाहिँ मलाई अब प्रत्येक भिडियोमा वान लाइक वान भ्यू चाहिँ के हुन्छ। अब भ्यू चाहिँ नगए पनि यो भ्यू चाहिँ छैन, जिरो भ्युज भन्ने हुँदैन, त्यसमा चाहिँ एक भ्युज भए पनि गइरहेको हुन्छ। एन्ड त्यही हो, अब उसले मलाई हरेक कुरामा सपोर्ट गर्छ, हरेक कुरामा उसले मलाई एकदम केयरिङ होइन, सबै कुरामा साथ दिने। अब त्यस्तो मान्छे चाहिँ पाउन केटा हो गाह्रो हुन्छ। सो गाइज, त्यस्तो मान्छे चाहिँ पाउन गाह्रो हुन्छ। र यो मान्छे चाहिँ मेरै नजिकको मान्छे हो। ऊ अब बिस्तारै देखाउँला नि, म बिस्तारै देखाउँला अब होइन। मैले भने त 10,000 सब्सक्राइब पुग्यो भने चाहिँ म 100% सेयर। यो चाहिँ एउटा मेरो च्यालेन्ज पनि भयो, देखाउने नै छु तपाईँहरूलाई। र अब सायद मासु पनि आउने बेला भयो होला, म पनि हल्का यसो कामहरू गर्छु। Okay. And guys, you can see सुँगुर फाइनली आइसकेको छ। मैले चाहिँ यो खुट्टा चाहिने भएकोले हतार काट्नु पऱ्यो कस्टमर आएर। सो एउटा खुट्टै काट्यो त्यसको। अब म यसलाई टुक्रा गर्छु। अनि यसको भित्रको मासु चाहिँ यो मुटु, ए कलेजो मुटु चाहिँ राखिनँ मैले, किनभने काट्ने सामान लगेको थिइनँ नि त, गाडीमा ल्याइदिएको पनि इमर्जेन्सी हतार हो, ढिलो भइसक्यो, रक्ती हो। अब म चाहिँ यो काट्छु, तपाईँहरू बसेर रमाइलो हेरिदिनु होला। Let's go. कस्तो हालिदिउँ हजुरलाई? बोसो टाइपको हालिदिनु नि। हस् त। कलेजो कलेजो थपिदिउँ। And guys, you can see सबै मैले काटेर एकदम पिस पिसमा छ। अब यो भागबाट यसरी छुट्याउनु पर्छ हो। एन्ड then यिनीहरूलाई चाहिँ लुकाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यो माल भनेको चाहिँ हाम्रो होटलमा जाने माल हो। सो अर्डरहरू आइरहेको छ अहिले, पछि फेरि लगिहाल्नुहुन्छ होला। यसलाई भन्छ हाम्रो 3 पिस। अब खुट्टा मसँग तिनवटा छ। एन्ड you can C टाउको, यसलाई भन्छ टाउको। You can see guys. Okay, but guys you can see अघि कस्तो थियो र अहिले कस्तो भइसकेको छ। मेरो सिसाको हालत पुरै गम्भीर भइसकेको छ। एन्ड भित्ताको हेर्नु सर हालत पुरै अघि मैले तपाईँहरूलाई कस्तो लागेको थियो है, अहिले हेर्नुहोस् त कस्तो भएको छ कि। ओ my God, मेरो फोनको ब्याट्री पनि पुरै लो भइसकेको छ। सो अब मैले चार्ज गर्नुपर्ने हुन्छ। एन्ड चार्ज गरिसकेपछि म तपाईँहरूलाई अपडेट दिने नै छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मासु कम्ता धेरै छ आज त, ओभर धेरै छ, कस्टमर पनि त्यस्तो आएको छैन है। You can C मासु यस्तो छ। एन्ड सरसफाइ सबै एकदम क्लियर भइसकेको छ। अब फोन चार्जमा राख्नु पऱ्यो कि, राति चार्जमा राखेन चाहिँ बिर्स्यो भन्दा पनि मेरो चार्जर चाहिँ यहीँ बिर्सेको छ दोकानमै। सो अब यो चार्जमा गर्नुपर्ने हुन्छ। एन्ड म के कसो हुन्छ भरे अपडेट दिने नै छु हजुरहरूलाई। Okay, I'm sorry guys, मैले दिउँसोको हजुरहरूलाई अपडेट दिनु सकिनँ। सो अब त्यही कारण, केही कारणवश मैले त हजुरहरूलाई अब दिउँसोको अपडेट दिन सकिनँ। त्यसैले मैले अब यति बेला बेलुका भइसकेको छ, बेलुकाको 8 भइसकेको छ। अब मलाई पनि अब थन्को मन्को गरेर घर लाग्नुपर्ने हुन्छ है। सबै सफाहरू गरिसकेको छु मैले। एन्ड यो आज मासु धेरै उब्रेको छ, एज you can C यो मासु धेरै उब्रेको छ, तर भोलिलाई अर्डर छ, यो अर्डर हामीले बुझाउनु पर्ने हुन्छ। त्यही हो गाइस, अब आज अलिकति दिमाग पनि मेरो खराब खराब भइरहेछ, आज अलिकति हिसाब गडबड भइरहेछ। हिसाब गडबड भन्दा पनि मैले यहाँबाट पठाएको मासु त्यहाँ भाइले वेटै नगरिकन बेचेको रहेछ कि। अब झमेला हुने भयो गाइस है। अब मैले तपाईँहरूलाई दिउँसोको अपडेट दिन सकिनँ है। अब आजको भ्लग यति नै रह्यो र मैले पनि यति भन्दै हजुरहरू सामु बिदा माग्दैछु। सो म पनि अब हिँड्न आँटेको घर। यहाँ अब हिसाबको पैसा र मेरो अर्को फोन छ। सो अब यति भन्दै मैले बिदा चाहिएँ हजुरहरू सामु। Bye bye.